दर्शकबिन, यतिखेर भुन्टी भने अन्जान केटासँग सामान लिन जाँदा एक्कासी ठोकिएकी छिन्। तसर्थ त्यस केटाले भने भुन्टीको नजरमा यानि कि फेसमा हेरेको हेरी भएको थियो। हो दर्शकबिन, पहिलेदेखि नै भुन्टीलाई चिनेको जस्तो गरेर त्यस केटाले हेरिरहेका थिए। कतै भुन्टी र त्यस केटाको पहिले नै भेटघाट भएको हो कि, पहिले नै चिन्जान भएको हो कि भन्ने सबै दर्शक महानुभावहरूको सोचाइको विषय रहेको छ। हो दर्शकबिन, कतै भुन्टीको यो अवस्थामा रहेको यानि कि आफ्नो श्रीमानले भुन्टीलाई छोड्न लागेको अवस्था थाहा पाएपछि कतै त्यस केटाले भुन्टीको पछि लागेर भुन्टीलाई तनाव दिने त होइनन्। हो दर्शकबिन, यतिखेर भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रलाई हेरचाह गरिरहेकी छिन्। आफ्नो जेठानी दिदीले जति यातनाहरू दिए पनि, जतिसुकै वचनहरू लाए पनि आफ्नो श्रीमानको भुन्टीले हेरचाह गरिरहेकी छिन्। तसर्थ आफ्नै जेठानी दिदीले आफ्नो छोराको लागि सामानहरू लिएर आऊ भनेर बजार पठाएको भुन्टी एक्कासी अन्जान केटासँग यानि कि व्यक्तिसँग ठोकिन पुग्दा त्यस केटा र भुन्टीको नजर भने एकाएक जुदाजुद भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यस केटा र भुन्टी बीच पहिले नै चिन्जान भएको जस्तो दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर त्यस केटा भने भुन्टीको नजरमा हेरेको हेरै भएको हामीले देख्न सकिन्छ। तसर्थ भुन्टी नयाँ भागको एपिसोड त्यहीँ समाप्त भएको थियो। हो दर्शकबिन, त्यो केटाको हो र चिन्जान भएको हो या होइन भन्ने विषयमा भने हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।